मुलुकी देवानी कार्यविधि संहिता 2074 प्रमाणीकरण मिति 2074 6 महिना 30 गते संशोधन गर्ने ऐन मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2075 2076 1 महिना 2 गते मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2080 2080 4 महिना 12 गते सम्वत 2074 सालको ऐन नम्बर 35 देवानी मुद्दाको कार्यविधि सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको ऐन। प्रस्तावना। देवानी मुद्दाको दायरी, कार्यवाही, सुनुवाई र किनारा तथा सोसँग सम्बन्धित अन्य कार्यविधि र त्यस्ता मुद्दामा भएको निर्णय कार्यान्वयन सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गरी कार्यविधि कानुनलाई सरलीकृत र समयानुकूल बनाउन वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। परिच्छेद 1 प्रारम्भिक। दफा 1 संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम मुलुकी देवानी कार्यविधि संहिता 2074 रहेको छ। यो संहिता सम्वत 2075 साल भदौ 1 गतेदेखि प्रारम्भ हुनेछ। दफा 2। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस संहितामा अदालत भन्नाले सर्वोच्च अदालत, उच्च अदालत वा जिल्ला अदालत सम्झनुपर्छ र सो शब्दले कुनै खास किसिमका देवानी मुद्दाको कार्यवाही, सुनुवाई र किनारा गर्न अधिकार प्राप्त अन्य अदालत, न्यायिक निकाय वा अधिकारी समेतलाई जनाउँछ। कानून भन्नाले तत्काल प्रचलित कानून सम्झनुपर्छ। दरपीठ भन्नाले कानून बमोजिम दर्ता गर्न नसकिने लिखतमा सम्बन्धित अधिकृतले दर्ता गर्न नसकिनाको आधार र कारण खुलाई आफ्नो हस्ताक्षर गरी सोही लिखतको पीठ अन्य कुनै भाग वा छुट्टै कागजमा गरेको आदेश सम्झनुपर्छ। देवानी मुद्दा भन्नाले कानून बमोजिम फौजदारी मुद्दाको रूपमा परिभाषित गरिए बाहेकका कानूनी हक, दायित्व, हैसियत, पद, पारिवारिक सम्बन्ध वा सम्पत्ति सम्बन्धी मुद्दा सम्झनुपर्छ र सो शब्दले देहायको विषय र सोसँग सम्बन्धित मुद्दा समेतलाई जनाउँछ। नाता कायम वा सम्बन्ध विच्छेद, दस्तुर, पारिश्रमिक, तलब, भत्ता वा ज्याला, अंश, अपुताली, दान बकस, संरक्षक, माथवर, मातृक तथा पैतृक अख्तियारी, धर्मपुत्र वा धर्मपुत्री, कुनै करार, अर्धकरार, अनुचित समृद्धि अन्तर्गतको कुनै हक वा दाबी, दुष्कृति, अर्धदुष्कृति वा त्रुटिपूर्ण उत्पादन सम्बन्धी हक वा दाबी, सुविधा भार, क्षतिपूर्ति, देवानी प्रकृतिको अन्य कुनै विषय। न्यायाधीश भन्नाले मुद्दाको कार्यवाही, सुनुवाई र किनारा गर्ने अदालतको अधिकारी सम्झनुपर्छ र सो शब्दले देवानी मुद्दाको कार्यवाही, सुनुवाई र किनारा गर्ने अधिकार प्राप्तलाई जनाउँछ। पुनरावेदन पत्र भन्नाले तल्लो अदालतको निर्णयमा चित्त नबुझी सो निर्णय सच्याउनको लागि आफ्नो जिकिरसहित माथिल्लो अदालतमा दिएको निवेदन सम्झनुपर्छ। प्रत्युत्तर पत्र भन्नाले फिराद पत्रको दाबी स्वीकार वा इन्कार गरी अदालतमा पेश गरेको लिखित जवाफ सम्झनुपर्छ र सो शब्दले प्रत्युत्तर पत्र सरहको बयान समेतलाई जनाउँछ। प्रतिदाबी भन्नाले वादीले गरेको दाबी उपर प्रतिवादीले गरेको दाबी सम्झनुपर्छ। प्रतिवादी भन्नाले प्रत्युत्तर पत्र पेश गर्ने व्यक्ति सम्झनुपर्छ र सो शब्दले प्रतिवादी सरह बयान गर्ने वा अदालतले प्रतिवादी कायम गरेको व्यक्ति समेतलाई जनाउँछ। फिराद पत्र भन्नाले कुनै विषयमा आफ्नो हक, हित वा सरोकार कायम गर्न वा दाबी कार्यान्वयन गर्न माग गरी पेश गरेको उजुरी, नालिस, दाबी वा निवेदन सम्झनुपर्छ र सो शब्दले फिराद पत्र सरहको बयान वा प्रत्युत्तर पत्रमा उल्लेख गरिएको प्रतिदाबी समेतलाई जनाउँछ। मिसिल भन्नाले फिराद पत्र, प्रत्युत्तर पत्र, पुनरावेदन पत्र, निवेदन पत्र तथा सोसँग सम्बन्धित सबुत प्रमाण र अन्य कागजात संकलन गरी अदालतमा राखिएको मुद्दासँग सम्बन्धित फाइल सम्झनुपर्छ। मुद्दा भन्नाले देवानी मुद्दा सम्झनुपर्छ। म्याद भन्नाले मुद्दाको रोहमा कुनै व्यक्तिको नाममा अदालतबाट जारी गरिने सूचना वा इतलायनामा सम्झनुपर्छ। व्यक्ति भन्नाले प्राकृतिक व्यक्ति सम्झनुपर्छ र सो शब्दले कानुनी व्यक्ति समेतलाई जनाउँछ।
वादी भन्नाले फिराद पत्र दिने व्यक्ति सम्झनुपर्छ। स्थानीय तह भन्नाले गाउँपालिका वा नगरपालिका सम्झनुपर्छ। सम्पत्ति भन्नाले चल वा अचल सम्पत्ति सम्झनुपर्छ। छुट्टै कानूनमा लेखिएको कुरामा असर नपर्ने दफा 3। छुट्टा छुट्टै बनेका कानूनमा लेखिएका कार्यविधिका सम्बन्धमा सोही कानून बमोजिम हुनेछ र त्यस्तो विषयमा यस संहिताको व्यवस्थाले कुनै असर पार्ने छैन। उपदफा 1 बमोजिमको कानूनमा नलेखिएको कार्यविधिको विषयमा यस संहितामा लेखिए बमोजिम हुनेछ।